अरे पुलिसले आधा घन्टा रोकिदियो। झोले आएर को उहाँ उसमा खोज्ने, बस पार्कमा खोज्ने भनेर लिएर
म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
हेलो हेलो साथीहरू, के छ हालखबर? होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ होइन, धेरै पछि म भ्लगिङ गर्छु भनेर यसो हल्का करेज निकालेर चाहिँ भ्लग गर्न तपाईँहरूको अगाडि आउँदैछु होइन। मेरो च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, लास्ट 7-8 मन्थदेखि चाहिँ केही पनि आएको छैन होइन। त्यही भएर म लास्ट 7-8 मन्थमा यत्तिकै हल्का मोटा छु, यति हो होइन। अनि म आज चाहिँ किन भ्लग गर्न आएको भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन। धेरै भयो युट्युबमा भिडियो नहालेको होइन। मैले युट्युबलाई बिर्सिएको छैन होइन, अब युट्युबले चाहिँ बिर्सिए जस्तो लागिरहेको छ। होप गाइजहरू तपाईँहरूले चाहिँ बिर्सिनु भएको छैन। अब मलाई के गरौँ पनि थाहा छैन क्या भ्लगमा आज होइन। अब लाइफ बोरिङ छ, बोरिङ लाइफमा पनि तैपनि कभर गरौँ न यसो होइन, के गरेको थिएँ आफूले भन्ने मेमोरी हुन्छ पछिसम्मको लागि। खैर केही छैन, अरू कुरा छोडिदिउँ। अनि के छ तपाईँहरूको हालखबर? सबजना सन्चै हुनुहुन्छ होला। धेरै पछि भ्लगिङको लागि आएको छु। के हाल्छु, के गर्छु, भिडियो के बनाउँछु, मलाई आज केही आइडिया छैन होइन। होपफुल्ली आजको दिन कभर गर्छु म, के कस्तो हुन्छ भनेर। सबभन्दा पहिला चाहिँ मलाई कस्तो बाल औडा लागिरहेको छ होइन, अनि पहिला बाल काट्न जाउँ है। बाल यसो हल्का मिलाएर यसो ह्यान्डसम बनाउँ न होइन। अनि तपाईँहरूलाई फेरि पुस के मङ्सिर पुसमा यसो तन्देरी भएर आयो जस्तो लाग्यो होला होइन। म कपाल काट्न जानुलाई ड्रेस यो लगाएको हो है। अहिले आएर जाडो छ काठमाडौँमा, होप you know है सबै कुरा। अनि त्यहाँबाट म हडबडाएर बोलिरहेको छु जस्तो लागिरहेको मलाई। म धेरै पछि भिडियो बनाउँदैछु कि मलाई थाहा छ होइन, के बोलिरहेको छु पनि मलाई थाहा छैन। अनि मलाई क्यामेरा अगाडि बोल्न पनि कस्तो साई साई फिल भइरहेको क्या आफैलाई है। तर ठिकै छ, सुरुवात हो, आजबाट सुरु गरिदिउँ। के छ कसो छ फेरि बानी पर्छ होइन। इन्ट्रोभर्ट मान्छेलाई, सोसल एन्जाइटी हुने मान्छेलाई क्यामेराको अगाडि बोल्नलाई होइन, होप खासै फरक नपर्ला, किनकि क्यामेराको पछाडि तपाईँहरू हुन्छ, अगाडि म छु है। हेरेर साथ दिनु। पहिला चाहिँ कपाल काट्न जाऊँ। सो दिनको सुरुवात त फ्रेस स्टार्टबाट गरौँ न है। कपाल काट्न आएको, बिजी रहेछ यो ठाउँ। अब के गर्ने भने अब एकछिन कुर्न गर्ने भयो होइन। अब वेट गर्नु एकछिन, त्यति हुन्छ, म मोबाइल चलाएर बस्छु है।
शिकारी इसे जानबूझकर यहाँ लेकर आया है।
रिचार्ज ट्याक्कै रिचार्ज गर्ने।
कस्तो छ? दामी भयो नि त, हेयर स्टाइल दामी छ भने त। यसो कमेन्ट गर्नु कस्तो छ भनेर, दामी छ भने दामी छ लेखिदिनु तल है कमेन्टमा। लगाइछ अहिले चाहिँ होइन, कपाल सपाल काटेर चिरिच्याट्ट भएर आइसक्यो है। अघिको अब मेरो कपाल र अहिले कस्तो छ होइन, तल कमेन्ट गरेर लेखिदिनु होला, राम्रो छ कि छैन होइन। मैले चाहिँ राम्रै काटेको जस्तो लाग्छ, तर नचलाउँ कपालै कपाल होला। फर्स्ट अफ अल त अब नुहाउनु पर्ने हुन्छ, पहिला नुहाउँ, अनि त्यहाँदेखि नुहाएर एकछिन बाहिर निस्किनु पर्ने छ है। कहाँ निस्किन्छु भनेर चाहिँ अब अहिले नै थाहा हुन्छ, पहिला चाहिँ यसो टाउको पखालौँ। ल गाइस, फाइनली अब चाहिँ म रेडी भएँ है। अब चिरिच्याट्ट पऱ्यो होला, यही हो, के को चिरिच्याट्ट भन्नु, यस्तै हो, ठिकै हो है। अब आउटफिट यही हो आजको, माथि यो छ, तल ट्र्याक छ है। अब ट्र्याक लाउने बानी बसेपछि अरू केही लाउनै मन लाग्दैन। एकछिन यसो बाहिर निस्किनु पर्ने छ। अब बाहिर निस्किँदाखेरि तपाईँहरूलाई म खासै देखाउन सक्दिनँ भिडियो, किन देखाउन सक्दिनँ भन्दाखेरि I have no GoPro होइन। मोबाइलबाट खिच्न झ्याउ लाग्छ, त्यहाँमाथि स्कुटर आफैले चलाऊ, खिच्न त्यो झ्याउ कुरा हुन्छ। म एकछिन बाहिर निस्केर अनि के हुन्छ अहिले एकछिनमा तपाईँहरूलाई म भेट्छु एकछिनमा है। त्यो चाहिँ अनि म रुममा आइसकेको थिएँ नि त होइन। अनि फेरि अब चाहिँ म मान्छे लिन जानुपर्ने भयो क्या। मान्छे भन्दा पनि मम्मी आउनु भएको घरबाट, मम्मीलाई लिन जानुपर्ने हुन्छ है। मान्छे भन्दा पनि मार्ला फेरि भिडियो हेऱ्यो भने। मम्मीलाई लिन जानुपर्ने हुन्छ, मम्मी आउनु भएको छ। पहिला म वनस्थली गएर मम्मीलाई लिएर आउँछु, त्यसपछि मम्मीलाई ल्याएपछि मम्मीसँग कुरा गर्नुपर्छ है त। पहिला मम्मी लिन जाउँ सिधै, आइसकिन होला बुढी मार्छिन् अहिले फेरि, त्यही भएर सिधै मम्मीलाई लिन जाउँ। Let's go guys.
हो र, अब के गर्ने हजुर, यसो मिलाएर दिनु न, अब अङ्कलले झर्नुहुन्छ।
हाम्री आमा बल्ल आइपुग्यो नि।
हो र? ए, हस्, हस्, हस्।
बेला हुनलाई है। थाङको डा मान्छे उसमा आइज, आइज, म आइपुगेँ।
ए, तर म आएँ।
साह्रै दुःख दियो आज। आधी घन्टा कुराइदियो मलाई, आधी घन्टा।
कति?
आधी घन्टा, 40 मिनट कुरेँ म ठ्याक्कै। तपाईँले त्यो मलाई 3:15मा कल गरेँ, म 3:20मा बसेँ।
अनि त्यहाँ रोकिदियो नि थाहा पाएँ। उ गर्नु छैन, अब त्यहाँ के हो भने चेकपोस्ट भन्दा तल एउटा मन्दिर रहेछ डिला, त्यहीँ रोकिदियो।
बाटोभरि छाड्दै आएको।
हो नि त।
अलिअलि छाड्नु र।
काठमाडौँ आयो यत्रो वर्ष हो है, बाटो कहाँ चिन्नुहुन्न? त्यो बोर्डहरू त राखेको थियो होला नि त साइडबाट।
थिएन त्यहाँ।
अनि ड्राइभर त्यो अगाडि चाहिँ सोधे भइहाल्थ्यो त कुन ठाउँमा।
त्यति बेला उल्टी भएर आज उल्टी गरेर नि त्यही सिट मुनि राखिदिएको पोको।
फ्यालिदिनु पर्दैन त कति कता।
अनि त्यहाँ फाल्ने ठाउँै छैन त गाडी।
हाम्रो मम्मीलाई दुवातिरको काम गर्न कसले सिकाउनु पर्ने प्रभु, छोडिदिएर आयो अरे ती बसभित्र।
छोडिदिनु।
ल ठिक छ, भर मम्मीलाई लिएर आइयो।
त्यहाँ फाल्ने ठाउँै थिएन त।
अब हाम्रो मम्मी आएर अब रात बेलुकाबाट भात तरकारी पकाउनु थाल्छिन्, अरू भने त्यस्तै हो। गाडी लगायो त होइन नि, ऊ टाढा निकालिहाल्यो।
तपाईँले फोन गर्दा थाङकोट आइपुग्यो, त्यहाँबाट यता आउन नि जामले कति बेर लाग्दो रहेछ त नि। एउटाको सामान हराएर फेरि के अरे पुलिसले आधा घन्टा रोकिदियो। झोलै हराएर को उहाँ उसमा खोज्ने, बस पार्कमा खोज्ने भनेर लिएर गएको हो। उसमा झर्ने मान्छे, ढुङ्गे धाराभन्दा माथि झर्ने मान्छे त, चन्द्रगिरी मन्दिरनिर झर्ने मान्छे। झिक्या नि छैन खोइ, कोही नि ओर्ले जस्तो नि लाग्दैन थियो मान्छे। सबैको अहिले जेब्रा झोला है, त्यो रातो र हरियो हो नि, अनि चिन्दैको हैरान।
आमा हाम्रो आमाले ल्याएको कोसेली गाई जब यो आमा हो, यत्रो विधि प्याक बोकेर आएको थिएँ मैले है।
अनि त्यहाँदेखि यता सुन्नु,
खोल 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 केटी खोल, के छ?
अनि यता सुन्नु, अनि दिदीले 3 बजे फोन गरे कहाँ हो कि त भने के अरे थानकोट आइपुग्यौँ दिदी भने थानकोटको थाप्लेमा आइपुगेको थिएँ।
बाई the way नै आइपुग्यो अफिसबाट है। को?
ऊ त्यो थानकोटको उकालो सकिएको थियो कि आइपुग्यौँ दिदी भने।
अँ आमामामा सुन्तला त उयो कति हो त
5 किलो सुन्तला किनेर ल्याइदिएको तपाईँले
किनेर? कति कति रुपियाँ किलो रह? 100 रुपियाँ होइन, 90 रुपियाँ, यहाँ 180 है
90 रुपियाँ।
कसले मम्मी?
गाउँमा ठिक। त्यो खनेन, त्यो पहिला खनेन, त्यो पखालेर ल्याएर साग के हाल्यो होइन, त्यो माटा, त्यो माटो होइन कि यो साग?
पखाले छैन।
अनि के भयो त, पखाल्नु परेन खाने बेला फेरि?
अचम्मकै रहेछ। त्यो दाल होला, त्यो दाल होला।
के भन्न खोजेको थिएँ ए अनि कहाँ हो,
दाल।
गाउँको कोसेली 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 फाइनली।
कहाँ हो भने थानकोट हो दिदी होइन, माथि नै आइपुगेको थिएँ थाप्लैमा त्यो सिद्धिएर।
अब यसलाई ल ठिक छ, अब यसलाई तलाउनुपर्छ।
अनि त्यहाँ आफूलाई त उल्टी भइहाल्यो।
अनि ल गाइज, आज अब दिनभरिको भिडियो के कस्तो भयो होइन, मलाई पनि थाहा छैन। आज धेरै पछि भ्लग गरेको, के कस्तो भयो कमेन्टमा लेखिदिनु होला है। अब चाहिँ म घरमा आइसकेँ, सब काम पनि सकिसक्यो है। अब चाहिँ अनि के गर्दैछु भन्दाखेरि अहिले चाहिँ म भिडियो एडिटिङ गर्दैछु है। पहिला यो भिडियो एडिट गर्छु अनि भोलिसम्म यसलाई हाल्नुपर्ने हुन्छ होइन। भोलि बिहान अर्ली मर्निङ चाहिँ यो अपलोड हुन्छ। अब भिडियो एडिट गरौँ अनि स्टे सेफ, सबैजना राम्रोसँग बस्नु होला है त। See you next vlog guys.